हेलो साथीहरू, सबैजनालाई welcome to my new episode। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सबैजनालाई नमस्ते, दर्शन मोनिका युट्युब च्यानलमा सबैजनालाई। अनि आज म मेरो छोराले के अरे लाइसेन्स के अरे झिक्नको लागि नागरिता चाहियो मम्मी, नागरिता बनाइदिन्छु भनेर नागरिता बनाउन जाँदैछु। अनि भिडियोहरू के कस्तो हुन्छ, कहाँ सन् हुन्छ, कसरी बनाइन्छ, के के चाहिन्छ सबै हेरिदिनु होला, माया गरिदिनु होला, सबैजनाले मन पराइदिनु होला। साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। ल भिडियो हेर्नु है। अनि आज भोलिपल्ट भइसक्यो नि त, अनि म ठिक्क रेडी भइसकेँ। अनि अब बाबुको नागरिता बनाउन जानु छ, ठुलो छाेराको नागरिता बनाउन जान्छु। अनि बाबुले लाइसेन्सहरू पनि झिक्ने रे, के के चाहियो मम्मी मलाई नागरिता बनाइदिन्छु भनेर। अब नागरिता बनाइदिनु पऱ्यो बाबुको। अनि म जान्छु, नागरिता बनाएर के कसो हुन्छ देखाउँछु, सबैजनाले हेरिदिनु होला। मोनिका ठकुरी युट्युब च्यानलमा सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि भिडियो आज अब कसरी बनाइन्छ, के गरिन्छ, कतिको भिड हुन्छ, के हुन्छ सबै देखाउँछु, हेर्नुहोला, मन पराइदिनु होला। ल ल बाई।
हामी जाँदैछौँ मेरो नागरिकता बनाउन, मम्मी र म। यो अर्जुन चोक कट्यौँ, अब हामी यहाँ डाँडा नाका आउन लाग्यो। यहाँ एकदम बाटो बनाउन लागिरहेछ, त्यसैले एकदम भत्का छ, बाटो खराब भएको छ यताको। यहाँ पुलिस स्टेसन छ। यो पुलिस स्टेसन हो। अगाडिको बाटो लास्टै ध्वस्तै छ। धुलै धुलो छ। त्यो बनाउने उसमै हो, बिजुली पैसा तिर्ने, बिजुलीको पैसा तिर्ने ठाउँतिरै हो बनाउने। ए बाटो बिग्रेछ, दुईटा बाटो बनाइदिएछ। हामी तालचोक आइपुग्यौँ। अब तालचोकबाट कता जाने हो मलाई त थाहा छैन, मम्मीलाई थाहा होला। हजुर। तालचोकको बस स्टप हो यो। हजुर अँ देखाइदिएँ। यो कलोनी टाइपको हो यताभित्र चाहिँ। यहाँ पेट्रोल पम्प छ पावर के अरे तालचोकभन्दा तल। यहाँबाट भित्र गयो भने नेपाल आदर्श स्कुल आउँछ। हजुर
उहाँ त
हजुर,
तलबाट हो।
नेपाल आदर्श छिर्ने यहाँबाट हो। यो चाहिँ जनप्रकाश स्कुल भण्डारीको। यो भण्डारीको ग्राउन्ड। यहाँ गुम्बा छ बन्दै गरेको। हामी भण्डारीभन्दा तल आइपुग्यौँ। अब यो पोखरा युनिभर्सिटी छिर्ने बाटो हो। यता चाहिँ पियु भन्छ यो ठाउँलाई चाहिँ। हामी यतै जाने हो। हामी पियुभित्र जाँदैछौँ। हजुर
कता हो?
सिधै हो, पियु निक्लिने होइन, सिधै। के के रेस्टुरेन्ट। कता जाने हो? सिधै हो पियु त।
माथि हो।
अँ
छेमाको घर कता होला नि?
को छेमा
त्यो पिउको मुनिर हो नि त है। भिडियो बनाउनु
बनाइराख।
कस्तो कन्फ्युज भएँ कि।
यो चाहिँ एमएम बेकरी हो। नाम मात्रै बेकरी, सबै कुरा खान पाइन्छ त्यहाँ चाहिँ। अनि यो ग्लोबल नेचर भन्ने स्कुल हो।
अनि तँ यहीँ होइन पढेको?
होइन, अझै अगाडि।
ए।
हामी नागरिकता बनाउने ठाउँमा आइपुगेछौँ। यो
नागरिकता बनाउने ठाउँमा आइपुगेछौँ हामी। अब जान लाग्यो। के कस्तो हुन्छ हजुरहरूलाई?
सुनिन्छ नि त्यहाँबाट बोलेको सुनिन्छ।
के के चाहिन्छ अब?
यहाँ सबै डकुमेन्टहरू छ। उयो चाहिँ त्रिभुवन शान्ति स्कुल हो, मैले यहाँ सिधेको ठाउँ। अँ, यही हो। प्याक छ क्या हो नागरिकता बनाउने ठाउँ त।
एकछिन आराम गर्नु पर्यो। ल, त्यहाँ के के चाहिन्छ ले। मेरो छोरा नागरिकता बनाउन आएको रे, अब बनाइदिन परिहाल्यो। ठुलो भइसक्यो, अब बुझ्ने भइसक्यो। नागरिकता बनाएर के गर्ने रे?
लाइसेन्स झिक्ने।
त्यही लाइसेन्स झिक्ने मात्रै सपनाले मम्मी छिटो गरिदिन्छु न, छिटो गरिदिन्छु न, छिटो लाइसेन्स झिक्दिन्छु न भनेको भनेछ। अब म हजुरहरूलाई देखाउँदैछु। एकदमै प्याक रहेछ है, असाध्यै प्याक रहेछ, एकदमै ढिलो हुन्छ जस्तो छ।
यहाँनिर राख्नुपर्छ नत्र आएको मेरो होइन भन्छ क्या।
एकदम प्याक हुँदैछ, लाइनमा छ है। एकदम कुरेर बसिरहनु प्रतीक्षा हुँदैछ। छोरा एकदमै प्रतीक्षामा बसिरहनु कुरिरहनु भएन। अब यो बनाइसकेपछि खाजा खान जाने हो।
अब यहाँबाट
कताबाट आएको? नागरिकता बनिसक्यो, यो परिचय पत्रको लागि भर्दैछ। नागरिकता बन्यो है, नागरिकता बनेपछि परिचय पत्र भर्नु पर्ने रहेछ कि।
बाबुले
नागरिकता नि बनायो अनि परिचय पत्र नि भयो है। कतिको खुसी छौ त नि?
एकदम।
अब के गर्ने हो नागरिकता बनाएपछि?
लाइसेन्स झिक्ने।
के को?
बाइकको।
त्यो लाइसेन्सको लागि एकदम एक्साइटेड भएर मम्मी छिटो झिक्दिस्यो, छिटो झिक्दिस्यो भनेर मैले यहाँ के अरे नागरिकता अचेल त नागरिकतामा उस पनि आउँदो रहेछ कि, त्यो प्लास्टिक नै आउँदो रहेछ। हामीको पालामा प्लास्टिक सबै गराएर दिनुहुन्थ्यो नि, अहिले यस्तो हुँदो रहेछ। अनि परिचय पत्र कार्ड नै बन्यो। अब हामी जान्छौँ। अब हामी त्यहाँ मेरो छेमाको पसल छ, पसलमा खाजासाजा खाए क्यारेर अनि आमा छोरा गन्तव्यतिर लाग्नेछौँ। साथीहरू अब भिडियो हेर्दै गर्नु होला है।
दर्शन, दर्शन।
सीमा हो भन्, मामालाई दर्शन गर।
भने गरिसकेँ।
हो।
त्यो नागरिकता बनाउन आएको।
यहाँ खाजा खान आएको हाम्रो छेमाको पसलमा। अब खाजा खाने हो। हामी यहाँ छेमाको घर खाजा खानालाई बसेछौँ। अब खाजा साजा खाने हो। अनि कतिको खुसी हौ त नि नागरिकता बनेर?
एकदम।
अब लाइसेन्स झिक्ने होला नि त बाइकको। के अरे खाजा सेट है, यी कस्तो खाजा सेट हुँदो रहेछ हाम्रो छेमाको पसलमा। यी अझै अचार कम अरे यहाँ। यी यहाँ चना, झोल चना, यहाँ तरकारी, दही, रोटी।
मुरीको कति छ? 3000मा पाइन्छ। दुई लट हुइदिन्छ नि। अनि हजुरको त्यहाँ उहरू फालिन्छ नि, त्यही हालिदिने। मैले चाहिँ कहिले किनेको? मन्चुरी त महँगो हुन्छ।
यही स्कुल हो मैले एससी दिएको, त्रिभुवन शान्ति। अब म घर फर्किँदैछु। यहाँ नि रहेछ क्या नर्सिङको, यहाँ अगाडि।
कहाँ?
यही हो क्या नर्सिङ पढ्ने ठाउँ। सिधै हिँड्छ न।
यो कति?
कति होइन, सिधै हिँड्छ नि, सिधै सिधै।
कता?
यहीँ निक्लिन्छ क्या रोडमा, हिँड्छ न सिधै।
कहाँ? यो?
यो सिधै हिँड्छ नि, त्यही यति हो क्या अप्ठ्यारो।
ल।
त्यत्रो घुम्नु पर्दैन नि, यो यति हिँड्यो।
अब चाहिँ बाइकको लाइसेन्स
अब सिक्छु के घर गएर।
यता छ र सिक्नु
होइन त्यहीँ। यता
कुन ठाउँ आयो यो?
हिँड्छ, यहीँबाट पावर हाउस निक्लिने यही बाटै।
ए, यही भित्रभित्र?
यही सिधै।
ए अँ, मैले चिनेँ। भिडियो बनाउन।
बनाइराख्नु। गाडी हेर्छ। हामी पावर हाउस आयौँ। यो गुरुकुल स्कुल ऊ त्यो हो। यो जिएस क्याफे चाहिँ अहिले नयाँ नयाँ बनेको हो यो चाहिँ।
कुन?
यो जिएस बारिस्ता ट्रेनिङ सेन्टर।
माथिको?
हजुर, यतैबाट जानुहुन्छ।
हेलो, के छ, सन्चै हुनुहुन्छ? हजुर।
हजुर।
देखाइदिनु पर्ने
हामी घर पुग्यौँ। अब मम्मी फर्किसिन्छ होला अब एकछिनमा। म त घर पुगेँ, अब खाना खाने हो। भोक लाग्यो मलाई त अझै।
बाबुलाई पनि मैले पुऱ्याउन आइसकेँ। भिडियो आज यति नै भयो। सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.